सहकारी समितिले आज प्रतिवेदन पेश गरेको छ। तपाईहरुले लामो समय छानबिन गर्नुपर्छ भन्ने पात्रले हामीले त क्लिन चिट पायौँ भनेर भर्खरै बोलेर गइसक्नु भएको छ। के छ अब कंग्रेसले यत्रो समय के का लागि संसदमा आवाज उठाएको थियो, अब हामी थाहा छैन। अब कंग्रेसी नेताहरूमाथि प्रश्न चिन्ह खडा भएको छ, उपसभापतिबाट सुरु गर्नुपर्छ छानबिन भन्नुभएको छ, के भन्नुहुन्छ?
पहिलो कुरा त तपाईहरूले लाइभ सुनिरहनु भएको थियो होइन?
हजुर,
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया एमडी
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। अब
प्रतिवेदनको डिटेल्स चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन? विगतमा यस्तै समितिहरू बने, प्रतिवेदन बन्ने, सार्वजनिक नगर्ने, अब यही दोषी छ कि दोषी छ।
त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारबाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ।
जस्तो नि डाक्टर साहब, जस्तो अब एमडीको हैसियतमा चाहिँ हस्ताक्षर गरेको देख्यौँ, यहाँले पनि त्यही भन्नुभयो। र पैसा ल्याएको मामलामा चाहिँ रवि लामिछानेको त्यहाँ संलग्नता देखिएन भनेर पनि समितिले छानबिन समिति सकियो। भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामिछानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त देखिएन नि त त्यसमा।
होइन, सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ, त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर चाहिँ भन्नु मिल्दैन। अब ती कुरा त अब डिटेलमा आइहाल्छ नि। संसदलाई संशोधन गर्ने, सम्बोधन गर्ने क्रममा भनिसक्नु भएको छ। मूलभूत रूपमा हामी जुन भूपरिवेष्टित राष्ट्र पनि हो हामी, र हाम्रा धेरै कतिपय समस्याहरू पनि छन्। त्यसलाई मध्यनजर राखेर संयुक्त राष्ट्रसङ्घको आवश्यकता नै यो कमजोर र विविध कारणले समस्यामा परेका राष्ट्रहरूलाई सुरक्षा प्रदान गर्नु, उनीहरूको भूमिकालाई संयुक्त राष्ट्रसङ्घमा सशक्त बनाउन त्यो पनि हो।
पटक देशहरू को लागि रूपमा चाहिँ अगाडि बढेको र दोहोरो
ती विषयहरू उठ्नुपर्छ। त्यस्तै गरेर हाम्रो शान्ति सेना मार्फत हाम्रो ठुलो योगदान छ नेपालको अन्तर्राष्ट्रिय शान्ति स्थापनामा। त्यसको भूमिकालाई संयुक्त राष्ट्रसङ्घले विशेष रूपमा रिकगनाइज गर्नुपर्छ भन्ने विषयदेखि लिएर अहिले जुन क्लाइमेट चेन्जबाट नेपालमा को हिमालयमा विशेष गरेर चाहिँ असर परिराखेको छ र यो कार्बन इमिसनमा नेपालको योगदान न्यून हुँदाहुँदै पनि अन्य ठाउँको इमिसनको कारणले हाम्रो देश पनि प्रभावित भइराखेको छ। त्यस अर्थमा पनि मलाई लाग्छ यो विषय र यो क्षतिपूर्ति का विषय र यो अनुकूलन, यो वायु जलवायु अनुकूलनका कार्यक्रमहरूमा सहयोगमा नेपाल जस्ता देशहरूले विशेष सहयोग प्राप्त गर्नुपर्दछ भन्ने विषयवस्तुलाई विशेष गरेर चाहिँ जोड दिएको।
अब आज अधिवेशनको अन्तिम दिन, समग्रमा यो अधिवेशन कस्तो रह्यो?
कानुन निर्माणमा कतिको प्रभावकारी बन्यो?
अधिवेशन त यो अधिवेशन पहिला अधिवेशनभन्दा बढी चाहिँ प्रभावकारी भएको छ। लामो समयदेखि यो छाती रहेको यो सत्य निरूपण आयोग, बेपत्ता आयोग सम्बन्धी यो कानुन संशोधन भएर चाहिँ अगाडि बढेको छ। 5वटा विधेयक त पारितै भएको छ, अरू पनि समितिमा विभिन्न विधेयकहरू चाहिँ विचाराधीन छन्। त्यस हुनाले मलाई लाग्छ समग्रमा यो अधिवेशनलाई उपलब्धिमूलकै मान्नुपर्छ।
जस्तो अन्तिममा उपसभापति धनराज गुरुङमाथि जुन सहकारी ठगीको आरोप लागेको छ, मुछिनु भएको छ उहाँ, यसमा चाहिँ कङ्ग्रेस मौन बस्यो।
मौन हामी छैनौँ, हामीले स्पष्ट भनेका छौँ र स्वयं धनराज गुरुङजीले संसदमा बोलेर म निर्दोष छु, तर चाहिँ लाग्छ कि यसमा अझ अनुसन्धान गर्नुपर्दछ भनेर शङ्का लाग्छ भनेदेखि अनुसन्धानको लागि म तयार छु, अनुसन्धान गरोस् स्वयं उहाँले भन्नुभएको छ। पार्टीले पनि त्यसमा कुनै काहीँ कतै पनि शङ्का छ भने त्यसमा चाहिँ सम्बन्धित अथोरिटीले चाहिँ अनुसन्धान गरे हुन्छ भनेकै छैन। त्यसमा हामीले काहीँ कतै पनि अवरोध गर्ने कुरा चाहिँ हाम्रो पार्टीको छैन।
जस्तो रवि लामिछानेज्यूमाथि जुन समिति बनाएको थियो त्यसले जुन बाहिर जे जति कुरा आइरहेछन् उहाँले पैसा लिएको चाहिँ प्रुफ भएन भन्ने आइरहेछ कुराहरू होइन।
त्यसको विस्तृत प्रतिवेदन त अब हामीले पढिसकेका छैन। अहिले संक्षिप्तमा सूर्य थापाजीले सुसंयोजकले चाहिँ संसदमा प्रस्तुत गर्नुभयो र त्यहाँ पनि स्पष्ट रूपमा गोर्खा मिडिया प्रालीले जुन 85 करोड जुन जति ल्यायो त्योभन्दा बाहेक सहकारी बाहेक अरू काहीँ कतैबाट पनि ल्याएको भनेपछि सहकारीकै सम्पूर्ण रकम प्रयोग गरेर चाहिँ चल्या रहेछ। भनेपछि त्यसमा उहाँ चाहिँ जिम्मेवार ठाउँमा त्यसको सिओ नै बसेर भएर चाहिँ रवि लामिछाने बस्नु भएको थियो, जुन कि उहाँको सहकारीको मेम्बर चाहिँ त्यो गोर्खा मिडिया प्राली होइन। भनेपछि जो मेम्बर बाहेककोले अरूले चाहिँ ऋण लिनै पाउँदैन भनेपछि त गैर कानुनी काम त त्यहीँ भइसक्यो र सम्पूर्ण त्यो सञ्चालन नै सहकारीको पैसाबाट चाहिँ भएको रहेछ भनेर त अहिले चाहिँ प्रमाणित रूपमा संयोजकले फेरि सबैको सहमतिमा हामीले चाहिँ यो पेस गरेका छौँ भनेर भन्नुभएको छ। त्यो त आइसक्यो। अझ डिटेलमा चाहिँ उहाँको चाहिँ स्पेसिफिक संलग्नता के के रहेछ भनेर त्यो पनि आउला। भनेपछि त दोषी त देखिसक्नुभयो।
हिजो त उहाँको व्यक्तिगत रूपमै
उहाँ त क्लिन चिट पायौँ भनेर भन्नुभएको छ राज्यपालले, पुरै क्लिन चिट पायौँ भनेर बधाई
कसरी क्लिन चिट पाउनुभयो? सुन न, तपाईँले सहकारीबाट पैसा लिनै मिल्दैन गोर्खा मिडिया प्रालीले, र उहाँ हुँदाखेरि पनि पैसा ल्याएछ, अनि गैर कानुनी पैसा लिने अनिखेर चाहिँ के छ म त दोषी नै छैन, क्लिन चिट पाएँ भनेर हुन्छ?
प्रमाण छ भन्दैले प्रमाण देखाउन सकेन
कारबाही हुन्छ त, अब कारबाही हुन्छ।
त्यो त अब
भन्दै
प्रमाण पुगेन भन्दैछन्।
प्रतिवेदन पेस गरिसकेपछि कार्यार्थ सरकारले चाहिँ अगाडि बढाओस् भनेर चाहिँ सभामुखले चाहिँ घोषणा गरिसक्नु भएको छ संसदको तर्फबाट। भनेपछि त अब सरकारको जुन चाहिँ अनुसन्धान निकायहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्यो।